हेलो हेलो सबैजना अभिवादन, जय मसीह। मेरो नाम मनु सिन्चेरी, म तपाईँहरूलाई यस भिडियोमा स्वागत गर्न चाहन्छु। प्रिय, आजको भिडियोमा उपवास या फास्टिङ सम्बन्धी केही कुरो चर्चा गर्न चाहन्छु। प्रिय, तपाईँले कहिले सोच्नु भएको छ तपाईँको खाली पेट, तपाईँ भोकै बस्दाखेरि या तपाईँको आत्मिकी जीवन सम्बन्धी के कनेक्सन छ त? तपाईँ र म के फास्टिङ बस्नै पर्छ त? विश्वासीहरू उपवास बस्नै पर्छ त? उपवास नबस्दाखेरि के हुन्छ? या उपवास बस्ने बित्तिकै के हामी पवित्र, धर्मी, शक्तिशाली, एकदम डिफ्रेन्ट विश्वासी बन्छौँ त? के उपवासको प्रार्थनाले परमेश्वरलाई नियन्त्रण गर्न सक्छ त? आज यसकै विषयमा चर्चा गर्न चाहन्छु। र एक जमानामा म यस्तो विश्वासी थिएँ, मलाई फास्टिङ बस्न त्यति उत्साह मिल्दैन थियो, किनभने मैले फास्टिङको विषयमा त्यति बुझेको थिइनँ। अनि कोही मान्छे फास्टिङ बसेर मेरो छेउमा आउने बित्तिकै कस्तो गिल्टी फिलिङ हुन्थ्यो, किनभने भित्र हृदयमा त थाहा छ मलाई फास्टिङ बस्नुपर्छ भनेर, तर आँटै आउँदैन थियो। आँटै आउँदैन थियो, म सक्दिनँ होला, यो चाहिँ मेरो लागि होइन होला, फेरि आवश्यक छैन जस्तो पनि लाग्थ्यो। तर the more I grow now, जति बढ्दैछु त्यति मैले यसको विषयमा बुझ्दैछु र महत्त्व पनि देख्दैछु। सो तपाईँले फास्टिङ बस्नुहुन्न भने don't feel guilty. I pray तर यो भिडियोले तपाईँलाई अलिकति बुझ्न पनि सहायता गर्नेछ। अलराइट, सो पहिला चाहिँ हामी उपवास कहाँबाट आयो त अनि यो के चाहिँ हो त, यसको विषयमा हामी बुझौँ। तपाईँलाई थाहा छ, उपवास हामीले थ्रु आउट the बाइबलमा देख्न सक्छौँ। हामीले हेर्ने भने बाइबलमा अब्राहमले, मोसाले, हन्नाले, निनवेको मान्छेहरूले, एज्राले, नेहेमियाले, एस्तरले, दानियलले, ख्रीष्ट येशूले र पावलले अनि चर्चको लिडर्सहरूले फास्टिङ बसेको हामी देख्ने गर्दछौँ। परमेश्वर आफैले पनि इजरायललाई मान्छेहरूलाई तिमीहरू फास्टिङ बसेर प्रार्थना गर, तिमीहरू म कहाँ फर्क भनेर भन्नुहुन्छ। सो फास्टिङ चाहिँ एउटा राम्रो बाइबल अभ्यास हो, बाइबलदेखि सुरु भएको। अनि यसै गरेर चर्चको हिस्ट्रीको इतिहासमा पनि पल्टाएर हेर्ने हो भने हामीले यसको विषयमा अभ्यासहरू थुप्रै देख्न सक्छौँ। मैले यो उपवासको विषयमा पढ्दै गर्दाखेरि मैले के देखेँ भन्दाखेरि चाहिँ तपाईँले 1800, 1700 र 1800को शताब्दीको बिचमा हेर्नुभयो भने फास्टिङको विषयमा त्यति लेखेको थिएन। किन भन्दाखेरि चाहिँ यो मान्छेहरूको अभ्यास थियो। मान्छेहरू फास्टिङ एकदम हप्तै पछि, महिनै पछि उनीहरू बस्ने गर्दथे। अनि सबैले बुझेको कारणले गर्दाखेरि त्यति फास्टिङ विषयमा लेख्ने आवश्यक थिएन र मान्छेले लेखेका पनि थिएनन्। तर अहिले यसको अभ्यास हराउँदै गएको छ, हराउँदै आएको छ। किन भन्दाखेरि मान्छेले यसको विषयमा आवश्यक देख्दैनन् या धेरै यसको विषयमा बुझाइ पनि कम हुँदै गएको छ या गलत धारणाहरू, गलत विचारहरू पनि आएको छ। अनि मलाई लाग्छ अहिले आएर फास्टिङ, उपवास सम्बन्धी धेरै मिसअन्डरस्ट्यान्डिङहरू छ। अहिले त मान्छेहरू फिट हुनको लागि पनि फास्टिङ बस्छन्। अनि यसै गरेर हामी चाहिँ विशेष गरेर हिन्दू कल्चरबाट आएको कारणले गर्दाखेरि हिन्दूमा नि हेर्ने भने थुप्रै मान्छेहरू फास्टिङ बस्नु, उपवास बस्नुहुन्छ। मेरो आमा त हिन्दू हुँदाखेरि हप्तै पछि उपवास बस्नुहुन्थ्यो, यो देवतालाई खुसी बनाउनको निम्ति, यो गर्नको निम्ति। हामी देख्छौँ महिलाहरू, दिदीबहिनीहरू श्रीमानको लामो आयुको निम्ति, राम्रो बुढा पाओस् भनेर, अनि के के घरमा अशान्ति भयो भने शान्ति आउनेको निम्ति पूजापाठहरू, त्यस्तो विभिन्न कुरा गरेको हामी देख्छौँ। हामीले थुप्रै फास्टिङको विषयमा हाम्रो ब्याकग्राउन्डहरूदेखि लिएर, धारणाहरूदेखि लिएर, अहिलेको सोसाइटीहरूदेखि लिएर थुप्रै गलत कुराहरू देख्छौँ। सो मलाई लाग्छ हामीले बाइबल या उपवास भनेको के हो त्यो चाहिँ बुझ्नुपर्छ। उपवास या फास्टिङ चाहिँ के हो त? It's simple, it's abstaining from food. खानेकुरालाई नो भन्नु, नाइ भन्नु, खानेकुरादेखि टाढा रहनु। अलराइट, यो चाहिँ एक्चुअली बुझ्नु आवश्यक छ। यो अब खानेकुरा नखानु र हाम्रो खाली पेट सम्बन्धी र आत्मिकी सम्बन्धी के त्यसको कनेक्सन छ त? यो बुझ्नुहोस् ल। किन भनेर भन्दाखेरि मान्छेहरूले खानेकुरा किन खान्छ? वेल, पहिलाको समय र अहिलेको समय अलिकति भिन्दै छ। हामीले खानेकुरा किन खान्छौँ भनेर भन्दाखेरि चाहिँ नम्बर वान कुरो चाहिँ जिउनको निम्ति खान्छौँ, पेट भर्नको निम्ति, स्वस्थ हुनको निम्ति खान्छौँ, राइट? एउटा कुरो जिउनको निम्ति खान्छु एउटा कुरो भने अर्को कुरो चाहिँ मान्छेहरूले खानेकुरा किन खान्छ? मजाको निम्ति खान्छ, एकदम मोजको निम्ति खान्छ, एकदम यो जिब्रोको निम्ति, स्वादको निम्ति खान्छ। अनि कोही मान्छेहरूले खानेकुरा किन खान्छ भनेर भन्दाखेरि चाहिँ उनीहरूको खानेकुरा चाहिँ उनीहरूको निम्ति पिस अथवा रिलिफ हुन्छ। के त को को मान्छेलाई दुःख लागेको बेलामा उनीहरू खान्छै मात्रै, उनीहरूलाई शान्ति मिल्छ। सो मानिसहरूले विभिन्न कारणले खानेकुरा खान्छ, तर एउटा कारण चाहिँ के भन्दाखेरि मान्छे चाहिँ जिउनको लागि खान्छ, मोस्ट इम्पोर्टेन्ट कुरो। सो हामीले खानेकुरालाई नो भन्नु चाहिँ किन भनेर भन्दाखेरि चाहिँ हामीले चाहिँ के भनेको भन्दाखेरि चाहिँ हाम्रो निम्ति सबैभन्दा इम्पोर्टेन्ट चाहिँ खानेकुरा या अरू संसारको थोक होइन, परमेश्वर तपाईँ हुनुहुन्छ। खानेकुरा भन्दाखेरि पनि प्राथमिकता र महत्त्वपूर्ण तपाईँ हुनुहुन्छ, नम्बर 1। अनि अर्को कुरा चाहिँ के भनेर भन्दाखेरि चाहिँ हामी चाहिँ जिउनको निम्ति सिर्फ खानेकुरा भएर पुग्दैन, तपाईँ चाहिन्छ। तपाईँ खानेकुराले मात्रै मान्छे बाँच्दैन, परमेश्वर तपाईँ चाहिन्छ मान्छे बाँच्नको निम्ति भनेर त्यो कुरा देखाउनु हो। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ परमेश्वरसँग घनिष्ठता सम्बन्धलाई खानेकुरा नखाएर चाहिँ के भन्दाखेरि जुन खानेकुरा पकाउने या खाने समय हाम्रो मिल्छ नि, त्यो समयलाई चाहिँ के भन्दाखेरि चाहिँ परमेश्वरमा उहाँमा प्रार्थना गर्न अथवा बाइबल पढ्न या परमेश्वरलाई खोज्न, उहाँसँगको सम्बन्धमा घनिष्ठ हुनको निम्ति हामीलाई समय मिल्छ। त्यो समय बेलाउनु, त्यो डिस्ट्राक्सनहरू। सो पहिलाको समय मान्छेले खानेकुरामा मात्रै फास्टिङ बस्थे, तर अहिले आएर त हाम्रो डिस्ट्राक्सनहरू थुप्रै छ नि, खानेकुरा मात्र होइन, फोनदेखि लिएर टिभीदेखि लिएर सपिङदेखि लिएर गर्लफ्रेन्ड बोयफ्रेन्ड मान्छेहरूदेखि लिएर थुप्रै कुराले हामीलाई परमेश्वरसँगको सम्बन्धमा घनिष्ठतामा बढ्नको निम्ति डिस्ट्र्याक्ट गर्छ। सो मलाई लाग्छ उपवास चाहिँ सिर्फ खानेकुराको मात्रै होइन, जुन कुरोले हामीलाई परमेश्वरसँग को सम्बन्धमा बढ्नको निम्ति अल्झ्याउँछ, डिस्ट्र्याक्ट गर्छ, त्यो सबै कुराको निम्ति हामी फास्टिङ बस्नुपर्छ। हामीले कतिजना मान्छेहरू फास्टिङ बसेको देख्छौँ, उनीहरू खाना खाँदैनन्, तर उनीहरूलाई त खाना नखाँदा केही पनि हुँदैन। कतिजना मान्छे आज खायो अनि अर्को 24 घन्टा पछाडि मात्रै खान्छ, it's okay, किनभने उनीहरूको त्यो आदत हो, फरक पार्दैन। तर उनीहरूको जीवन हेर्दाखेरि परमेश्वरसँग समय पनि बिताउँदैन या परमेश्वरलाई खोज्दैन पनि। त्यस्तो खालको फास्टिङले काम गर्दैन। फास्टिङ बस्नु भनेको के भन्दाखेरि परमेश्वरको निम्ति समय बनाउनु हो। अनि मलाई लाग्छ फास्टिङ चाहिँ कहिलेकाहीँ सिर्फ नयाँ वर्षमा मात्र होइन, फास्टिङ चाहिँ हाम्रो विकली भनेको के हुन्छ भने साप्ताहिक हाम्रो ह्याबिट हुनुपर्छ। हामीले पहिलाको समयमा हेर्ने हो भने पहिलाको समयमा धेरै मान्छेहरू उनीहरू चाहिँ फास्टिङ बस्थे, हप्तैपछि उनीहरूको आदतै थियो। ख्रीष्ट येशूले यहाँनिर मत्ती 6 अध्यायमा उहाँले भन्नुहुन्छ, मत्ती 6:16, 17, 18मा फास्टिङ तिमीहरू कसरी नबस भनेर उहाँले टिचिङ दिनुहुन्छ। तर सुरुमा उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ मत्ती 6:16मा उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ जब तिमीहरू उपवास बस्छौ, इङ्ग्लिसमा भन्दाखेरि when भनेर भन्नुहुन्छ उहाँले, इफ भनेर भन्नुहुन्न, यदि तिमीहरू फास्टिङ बस्यौ भने भनेर भन्नुहुन्न। उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ जब तिमीहरू फास्टिङ बस्छौ। सो येशूले पनि एक्सपेक्ट गर्नुहुन्छ कि उहाँको चेलाहरू चाहिँ फास्टिङ उनीहरू बसिरहेको छ हप्तै पछि, किनभने यो त राम्रो अभ्यास हो। बाइबलदेखि नै हामीले देख्ने गर्छौँ चर्च हिस्ट्रीमा यो ख्रीष्ट येशूको चेलाहरू पनि, ख्रीष्ट येशू आफै फास्टिङ बस्नु भएको छ, चेलाहरू पनि फास्टिङ बस्छ भनेर उहाँले एस्युम गर्नुहुँदैछ। उहाँले इफ तिमीहरू यदि फास्टिङ बस्यौ भने भन्नु हुँदैन, जब तिमीहरू फास्टिङ बस्यौ भनेर भन्नुहुन्छ। सो फास्टिङ चाहिँ राम्रो हाम्रो अभ्यास हो, सिर्फ कहिलेकाहीँ हामीलाई चाहिँदा मात्रै ढिकढिक गर्ने होइन। हाम्रो आत्मिकी रूपमा जब हाम्रो पेटलाई हामी खाली बनाएर जब हामी परमेश्वरलाई खोज्छौँ नि, जब परमेश्वरलाई प्राथमिकता दिन्छौँ, it hits you differently, तपाईँले भिन्दै खालको शक्ति पाउनुहुन्छ। मैले यो पढ्नै पर्छ। रोमीको 12:1 यसरी लेखेको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिकी उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिदानको रूपमा अर्पण गर भनेर भनेको छ। सो हाम्रो यो फास्टिङ, यो उपवास मात्र यस्तो एउटा आत्मिकी अभ्यास हो जसले चाहिँ हाम्रो शरीरलाई तलाउँछ, हाम्रो शरीरलाई चाहिँ के भन्दाखेरि सेक्रिफाइस, बलिदान गर्नको निम्ति इन्करेज गर्छ, इन्भाइट गर्छ। अरू धेरै हाम्रो कुराहरू आत्मिक अभ्यासहरू छ, प्रार्थना गर्ने, बाइबल पढ्ने, सेवा गर्ने, चर्च गर्ने, त्यो टाइमको, हृदयको, माइन्डको त्यसमा बलिदान खोज्छ। फास्टिङ चाहिँ, उपवास चाहिँ हाम्रो शरीरलाई नै परमेश्वरमा सरेन्डर गर्नु, समर्पण गर्नु, शरीरलाई नै तलाउने कुरा हो। सो यो यसले चाहिँ हाम्रो बडीले, हाम्रो पेट, हाम्रो शरीरको रूपमा सबै कुरो यसले चाहिँ लिन्छ। अनि फेरि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ यो पेट चाहिँ नि, कसैले भनेको सुनेको थिएँ, हाम्रो पेट चाहिँ के भन्दाखेरि हाम्रो यो ब्रेन चाहिँ, दिमाग चाहिँ कम्प्युटर रे। अनि त्यहाँदेखि यो पेट चाहिँ माउस जस्तै अरे। हामीले यो पेटमा जे लायौँ अथवा जे थिच्यौँ त्यसले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो माइन्डमा पनि के के सोच्नको निम्ति हामीलाई उत्साह गर्छ।
हामीले नराम्रो कुरा खायौँ भने हामीलाई कस्तो बोधो महसुस हुन्छ, केही गर्न मन पर्दैन, हाम्रो दिमाग पनि सोच्न एकदम केही सकिन्न, क्रिएटिभिटी गर्नै सकिन्न। त्यस्तै हाम्रो पेट पनि हामीले खाली बनाएर परमेश्वरमा सरेन्डर गऱ्यो भने हाम्रो सोच पनि आत्मिकी खालको, राम्रो खालको, परमेश्वरलाई खोज्ने आउँछ। सो फास्टिङ भनेको चाहिँ के भन्दाखेरि चाहिँ yes, it's abstaining from food, खानेकुरालाई नो भन्नु हो। तर अहिलेको समयमा चाहिँ के भन्दाखेरि खानेकुरालाई मात्रै नो होइन, तपाईँलाई अल्झाउने, परमेश्वरको सम्बन्धमा बढ्नको निम्ति अल्झाउने के के कुराहरू छ, त्यो सबै कुरालाई तपाईँले नो भन्नुपर्छ। टिभीले धेरै हेरेर तपाईँको समय खेर गइरहेको छ भने अलराइट, म टिभी हेर्दिनँ, परमेश्वरसँग म समय बिताउँछु, प्रार्थना गर्छु, म फोन हेरेर एकचोटि बस्दिनँ। होइन, हाम्रो विश्वासीको निम्ति कति डिस्ट्र्याक्सन भनेको अहिले फोन छ। चर्चमा गयो फोन छ, घरमा आयो फोन छ, टोइलेटमा बस्यो फोन छ, इभन सुत्ने बेलामा पनि फोन छ, अनि बिहान उठ्ने बेलामा पनि फोनै छ। मेबी तपाईँ र मैले फोनको फास्टिङ बस्नुपर्छ। यो आजदेखि उता, अहिलेदेखि उता, भोलि बिहानसम्म, पर्सिसम्म म फोन चलाउँदिनँ, सिर्फ परमेश्वरमा फोकस गर्छु। मेबी सो हामीलाई अल्झाउने कुरा, डिस्ट्राक्सनको कुराहरू के के छ नि, त्यो सबै कुरोको निम्ति, सबै कुरो चाहिँ समर्पण गर्नु, सो सबै कुरो चाहिँ उपासना, बलिदान गर्नु, सेक्रिफाइस गर्नु, ताकि हामी परमेश्वरमा बढ्न सकौँ। यस, फास्टिङ भनेको खानेकुरालाई नो भन्नु, तर डिस्ट्राक्सन हुने सबै कुरालाई नो भन्नु। अनि यो चाहिँ फेरि पनि भन्छु, नयाँ वर्षमा मात्र होइन, यो केही परमेश्वरलाई केही चाहिँदाखेरि परमेश्वरलाई खोज्ने मात्रै होइन, हाम्रो विकली हाम्रो ह्याबिट हुनुपर्छ। विकली हाम्रो ह्याबिट हुनुपर्छ। जब गर्छौँ हाम्रो स्वास्थ्य पनि राम्रो हुन्छ, हाम्रो दिमाग पनि राम्रो हुन्छ, अनि परमेश्वरको सम्बन्धमा पनि हामी बढ्छ, हाम्रो सोच्ने शक्ति पनि हाम्रो बढ्छ। सो त्यो फास्टिङ भनेको चाहिँ। सो हामी विश्वासीहरू किन उपवास बस्नुपर्छ त? अघि मैले भने, ख्रीष्ट येशूले मत्ती 6:16 भन्नुहुन्छ, तिमीहरू जब उपवास बस्छौ, उहाँले भन्नु भएन if, whenever भनेर भन्नु हुँदैन। उहाँले के भन्नुहुन्छ? वेन, जब तिमीहरू प्रार्थना गर्छौ, सायद तिमी भनेर पनि भन्नु भएन, यदि कहिले काहीँ भनेर भन्नु भएन, जब तिमीहरू प्रार्थना गर्छौ, when you उपवास, वेन जब त तिमीहरू उपवास बस्छौ भनेर भन्नुभयो। हामीले देख्छौँ बाइबलमा, थ्रु आउट the Bible ख्रीष्ट येशू उपवास बस्नुभयो अनि उहाँले पनि एक्सपेक्ट गर्नुहुन्छ, उहाँले पनि एस्युम गर्नुहुन्छ, इच्छा राख्नुहुन्छ कि उहाँको चेलाहरू, हामी उहाँको चेलाहरू चाहिँ उपवास बसेको कहिलेकाहीँ मात्र होइन, कहिलेकाहीँ एकदम म्याजिकल शक्ति एकदम पाउनको निम्ति परमेश्वरमा ढकढकाउनु होइन। हाम्रो दैनिकी, I mean हाम्रो विकली ह्याबिट बनाएर प्रार्थना गरेको, परमेश्वरलाई खोजेको चाहनुहुन्छ। अनि यसरी हामी प्रार्थना गर्दा, हामी उपवास गर्दाखेरि बस्दाखेरि चाहिँ के हुन्छ त? वेल, उपवास बस्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हामी परमेश्वरको नजिक जान्छौँ। We draw closer to God. परमेश्वरलाई खोज्नको निम्ति हामी उपवास बस्छौँ। अनि अर्को किन बस्छौँ भन्दाखेरि चाहिँ हाम्रो विश्वासलाई बलियो बनाउनको निम्ति, हामी पहिला जस्तो थियौँ त्योभन्दा अलिकति येशूको नजिक हुनु, अलिकति उहाँलाई चिन्नु, अलिकति हामी दह्रो हुनको निम्ति हो। अनि हामी आफूले आफूलाई नम्र तुलाउनको निम्ति पनि हो। कतिजना मान्छेहरू उपवास चाहिँ आफूले आफूलाई म उपवास बसेँ, म कस्तो खतरा, म कस्तो आत्मिकी भनेर भन्नुहुन्छ, घमण्ड गर्नुहुन्छ। यदि त्यस्तो छ भने फेरि तपाईँ फरिसी जस्तै हुनुहुन्छ। उपवास चाहिँ सिर्फ एउटा ह्याबिचुअल अथवा रिचुअल, परम्परा मात्र होइन। उपवास चाहिँ हाम्रो एउटा असल आत्मिकी अभ्यास हो जसले हामीलाई परमेश्वरको नजिक पुर्याउन, नम्र हुन सहायता गर्छ। परमेश्वरको उपवास बसेर परमेश्वरको गाइडेन्स, परमेश्वरको मार्गदर्शन खोज्नु। अनि यसै गरेर अर्को कुरा, अर्को रिजन पनि के भन्दाखेरि चाहिँ हाम्रो पापको निम्ति पश्चाताप गरेर, प्रभु येशू मैले पाप गरेको छु, पाप गरेको त्यो पश्चाताप भनेको चाहिँ सिर्फ हामीले मान्छेहरूले कट गर्दाखेरि, मान्छेहरूले देख्दाखेरि तैँले पाप गरिस् भनेर देख्दाखेरि म आफूलाई नराम्रो लाग्छ, किन मान्छेले देख्दाखेरि ला उनीहरूले मलाई नराम्रो सोच्छ होला भनेर नराम्रो लाग्छ नि। मान्छेहरूको अगाडि त्यो आफू राम्रो हुनको निम्ति मात्रै होइन, तर भित्र हृदयबाट गड मैले नराम्रो गरेको छु, मैले पाप गरेँ, तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ, तपाईँको विरुद्धमा मैले पाप गरेँ, मलाई क्षमा गर्नुहोस् भनेर त्यो पश्चाताप हृदय लिएर परमेश्वरमा जानु हो। अनि उहाँको फर्गिभनेसलाई रिसिभ गर्नु, त्यो स्पिरिचुअल रिन्युअल पनि त्यहाँनिर हामीले प्राप्त गर्न सक्छौँ। अनि कहिलेकाहीँ केही मिनिस्ट्री, नयाँ मिनिस्ट्री सुरु गर्नुभन्दा अगाडि केही स्ट्रङ होल्डहरू, पापको केही कुराहरू छ भने त्योबाट छुटकारा पाउनको निम्ति आफै पनि मोर, जो मान्छे धेरै फास्टिङ बस्छ नि, जो मान्छे परमेश्वरलाई खोज्छ, त्यो मान्छे धेरै डिसिप्लिन हुन्छ, धेरै सेल्फ कन्ट्रोल, आत्मा संयमी हुन्छ, अनि उनीहरूको हृदय पनि प्योर हुन्छ क्या।
हृदय प्योर हुन्छ, किनभने उसले चाहिँ परमेश्वरलाई प्रेम गरेको हुन्छ अनि अरूलाई पनि उनीहरूले चाहिँ खोजेको हुन्छ। सो हामीले सही तरिकाले फास्टिङ बस्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हामी हाम्रो स्पिरिचुअल एवारनेसमा पनि बढ्छौँ। अनि मोर सो अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ परमेश्वरको आवाज पनि हामी सुन्न थाल्छौँ। बाइबल पढ्दाखेरि, प्रार्थना गर्दाखेरि कुनै पिक्चर्सहरूद्वारा उहाँले ल्याउनुहुन्छ या केही कुरोद्वारा परमेश्वर बोल्न थाल्नुहुन्छ। It's so beautiful. हामी त्यसको निम्ति पनि प्रार्थना, यो फास्टिङ चाहिँ बस्नुपर्छ। यो कुरा क्लियर गर्न चाहन्छु, हामी उपवास चाहिँ उद्धार पाउनको निम्ति होइन है। It's not mandatory. उद्धार पाउनको निम्ति बस्नु पर्दैन। उद्धार पाउनको निम्ति तपाईँ फास्टिङ बस्दै हुनुहुन्छ भने तपाईँले ख्रीष्ट येशूले तपाईँको निम्ति के गर्नुभयो बुझ्नु भएको छैन। ख्रीष्ट येशूले तपाईँको निम्ति क्रुसमा सबै काम गरिदिइसक्नु भएको छ। तपाईँले परम्परा एज अ फास्टिङ बसेर तपाईँले उद्धार कमाउन सक्नुहुन्न। उद्धार त फ्री गिफ्ट हो, परमेश्वरले तपाईँ र मलाई दिनुभएको। सो हामीले फास्टिङ उपवास चाहिँ उद्धार पाउनको निम्ति होइन, यो म्यान्डेटरी पनि छैन। अनि यो चाहिँ तपाईँको आत्मिक अभ्यास। यदि तपाईँले परमेश्वर तपाईँमा बढेको चाहनुहुन्छ, फेरि पनि भन्छु, परमेश्वरसँगको सम्बन्धमा घनिष्ठता हुन चाहनुहुन्छ, हृदय प्योर बनाउन चाहनुहुन्छ, अनि तपाईँ यसै गरी परमेश्वरको आवाज सुन्न चाहनुहुन्छ, तपाईँको अल्झाउने कुराहरू, पापमा अल्झाउने कुराहरूबाट तपाईँ विजय पाउन चाहनुहुन्छ, अनि यसै गरेर पश्चाताप हृदय लिएर परमेश्वरको नजिक जान चाहनुहुन्छ र एकदम स्पिरिचुअल रिन्युअल हुन चाहनुहुन्छ, अनि परमेश्वरको जस उपस्थिति खोज्न चाहनुहुन्छ, जस परमेश्वरको उपस्थितिमा बस्न चाहनुहुन्छ भने पनि तपाईँले त्यसको कारण चाहिँ हामी फास्टिङ बस्नु हो। अब किन चाहिँ फास्टिङ नबस्नु त? फास्टिङले चाहिँ के चाहिँ गर्दैन भनेर भन्दाखेरि चाहिँ फास्टिङले चाहिँ परमेश्वरलाई नियन्त्रण गर्दैन है। तपाईँले फास्टिङ बस्दैमा तपाईँले परमेश्वरलाई नियन्त्रण गर्न सक्नुहुन्न। हामीले भेरी इक्जाम्पल आइजायाको पुस्तकमा देख्न सक्छौँ। आइजायाको 58 को 3 र 4 पढ्नुहोस् त। परमेश्वरले त हप्काउनु पो हुन्छ त त्यतिखेर उनीहरूलाई त, इजरायलीहरूलाई। उहाँले भन्नुहुन्छ, तिमीहरू भन्दछौ, तिमीहरू भन्छौ, तिमीहरू उपवास बस्यौ, तर किन तपाईँ देख्नुहुन्न भनेर भन्छौ। तर तिमीहरू उपवास बस्दाखेरि तिमीहरूको हृदय ठिक ठाउँमा छैन भनेर परमेश्वरले भन्नुहुन्छ। तिमीहरू उपवास बस्दाखेरि तिमीहरू पहिला जसरी काम गरेर त्यसरी गरिरहेको छौ। तिमीहरू त झन् अरूलाई त तिमीहरू शोषण गर्दैछौ। तिमीहरूको हृदय ठिक ठाउँमा छैन। सिर्फ तिमीहरू त एउटा रिचुअल्स, परम्परा अथवा संस्कृति अथवा गरिरहेको कुरा पुरा गर्नको निम्ति तिमीहरू गर्दैछौ। तिमीहरूको फास्टिङ चाहिँ ग्रहणयोग्य छैन भनेर भन्नुहुन्छ। सो अब तपाईँ फास्टिङ बस्दैमा तपाईँले परमेश्वरलाई नियन्त्रण गर्न सक्नुहुन्न। अनि अर्को कुरा चाहिँ फास्टिङ पनि किन नबस्नु भन्दाखेरि चाहिँ तपाईँले अरूलाई इम्प्रेस गर्नको निम्ति, म कस्तो खतरा, म कस्तो दामी भनेर देखाउनको निम्ति चाहिँ फास्टिङ नबस्नु। It doesn't work that way. परमेश्वर आफैले भन्नुहुन्छ, ख्रीष्ट येशूले त मत्ती 6:16 सिधै भन्नुहुन्छ, तिमीहरू उपवास बस्दाखेरि पाखण्डीहरू जस्तो चाहिँ नबस भनेर भन्नुहुन्छ। एकदम लुकाको अध्यायमा पनि मैले पढ्दै थिएँ, एउटा ट्याक्स कलेक्टर ऊ चाहिँ मन्दिरमा जान्छ अनि एउटा फरेसी र एउटा ट्याक्स कलेक्टर मन्दिरमा जान्छ। मन्दिरमा गएको बेलामा फरेसीले के गर्छ, उसले चाहिँ यसरी हात लाएर चाहिँ म हप्ताको 2 दिन प्रार्थना के अरे उपवास बस्छु, म प्रार्थना गर्छु, गरिबहरूलाई दिन्छु भनेर यताउति भन्छ। अनि पछाडि बसेर ट्याक्स कलेक्टरले चाहिँ म पापी हुँ भनेर भन्छ। अनि त्यतिखेर त्यो ट्याक्स कलेक्टरको उसको प्रार्थना चाहिँ स्वीकार हुन्छ। परमेश्वर ऊदेखि चाहिँ खुसी हुनुहुन्छ। तपाईँ र मेरो खोक्रो, तपाईँ र मैले गरेको त्यो प्र्याक्टिसदेखि, आदतदेखि, अनि परमेश्वरको हृदय, परमेश्वरदेखि हाम्रो हृदय टाढा छ। तर हामीले सिर्फ त्यो मान्छेलाई देखाउनको निम्ति यस्तो कुरा गऱ्यौँ भने त्यो कुरा चाहिँ ग्रहणयोग्य हुँदैन, ग्रहणयोग्य हुँदैन। हाम्रो प्रार्थना चाहिँ सिर्फ मान्छेलाई देखाउनको निम्ति मात्रै गर्छौँ भने हाम्रो प्रार्थनाको रिवार्ड पनि पाउँदैन। ख्रीष्ट येशूले भन्नुहुन्छ, यो 16 अन्तिममा तपाईँले पढ्नुभयो भनेदेखि जब तिमीहरू सही तरिकाले फास्टिङ बस्छौ नि, तब परमेश्वरले रिवार्ड चाहिँ दिनुहुन्छ। सो मलाई लाग्छ हामीले सही तरिकाले फास्टिङ बस्यौँ भने नि रिवार्ड, परमेश्वरले दिनुभएको आशिष चाहिँ, इनाम चाहिँ ग्यारेन्टी छ, किनभने ख्रीष्ट येशूले भन्नुहुन्छ। सो सही तरिकाले, मान्छेलाई देखाउनको निम्ति होइन, सही तरिकाले हामी फास्टिङ बस्नुपर्छ। अनि पश्चाताप बिनाको फास्टिङ पनि काम नहुँदो रहेछ है। फास्टिङ उपवास किन बस्नु भन्दाखेरि चाहिँ परमेश्वरसँग राइट हुनको निम्ति, राइट, परमेश्वरसँग हाम्रो सम्बन्ध बढाउनको निम्ति। अनि त्यस परमेश्वरसँग सम्बन्ध बढाउने चाहिँ घमण्डले हुँदैन, पाप गरेर हुँदैन, पश्चातापले हुन्छ। सो हामीले पश्चातापी हृदय लिएर सुरु परमेश्वरको चरणमा हामी जानुपर्छ।
अनि अर्को कुरा चाहिँ हामी चाहिँ एज अ अब्लिगेसन्स अथवा रिलिजियस ड्युटी पुरा गर्नको निम्ति, हाम्रो सिर्फ दायित्व पुरा गर्नको निम्ति हामी उपवास बस्नु हुँदो रहेछ। यदि हाम्रो सिर्फ दायित्व पुरा गर्नको निम्ति, हाम्रो परम्परा हो, हाम्रो कल्चर हो भनेर उपवास हामी बस्छौँ भने हामीले देख्न सक्छौँ अरू धर्म पनि थुप्रै छ नि। हिन्दू दाजुभाइ दिदीबहिनीहरूले उनीहरूको परम्परा, उनीहरूको कल्चर हो, उनीहरू त्यसरी थुप्रै त्यसरी फास्टिङ बस्छन्। सो हामी पनि सिर्फ एज अ ड्युटी पुरा गर्नको निम्ति भनेर हामी फास्टिङ बस्छौँ भने त्यो चाहिँ हामी फरेसी जस्तै हो। अघि मैले भने लुकाको 18मा एउटा फरेसीले उपवास बस्छ हप्ताको 2 चोटि, उसले दशांश पनि दिन्छ। उसले भन्दै थियो म त कर उठाउने भन्दा पनि बेस्ट हो, ट्याक्स कलेक्टर भन्दा पनि राम्रो हो भनेर उसले भन्दै थियो। तर परमेश्वरले त्यो ट्याक्स कलेक्टरको चाहिँ प्रार्थना सुन्नुभयो। सो के भन्दाखेरि हामीले चाहिँ सिर्फ एकदम मिनिङलेस ड्युटी पुरा गर्नको निम्ति चाहिँ फास्टिङ नबस्नु। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ अहिले फास्टिङ चाहिँ थुप्रै फास्टिङहरू छ, इन्टरमिडिएट फास्टिङहरू, के के फास्टिङहरू छ, त्यो चाहिँ वेट लसको निम्ति, सिक्स प्याक अथवा दामी हुनको निम्ति फास्टिङ नबस्नु। अनि अर्को कुरा चाहिँ फास्टिङ चाहिँ आफ्नो पर्सनल गेनको निम्ति अथवा पर्सनल एडभान्टेजको निम्ति पनि फास्टिङ बस्नु नहुँदो रहेछ। सेल्फिस मोटिभहरू लिएर फास्टिङ बस्नु नहुँदो रहेछ। अनि यस हाम्रो फास्टिङ बस्दाखेरि हामीले कतिवटा हाम्रो प्रार्थनाको विषयहरू पर्सनल परमेश्वरमा राख्छौँ, तर परमेश्वरले उहाँको इच्छा हो, उहाँले दिनुहुन्छ। तर हामीले चाहिँ लिएर ढिपी अथवा आफ्नै इच्छा पुरा गर्नको निम्ति मात्रै हामीले फास्टिङ बस्नु नहुँदो रहेछ। अनि अर्को कुरा चाहिँ फास्टिङ चाहिँ बस्यो तर प्रार्थना भएन भने त्यो प्रार्थना पनि ठिक नहुँदो रहेछ। सो हामीले चाहिँ फास्टिङ चाहिँ किन बस्नु भनेर भन्दाखेरि चाहिँ परमेश्वरसँग घनिष्ठतामा बढ्नको निम्ति, समय बनाउनको निम्ति, परमेश्वरमा फोकस गर्नको निम्ति। अनि त्यसको निम्ति नम्बर 1 कुरो चाहिँ के भन्दाखेरि चाहिँ प्रार्थना हो। यदि कोही विश्वासीले प्रार्थना गर्दैन भने त्यो मान्छे परमेश्वरसँग घनिष्ठतामा बढ्न सक्दैन। प्रार्थना चाहिँ इम्पोर्टेन्ट हो, किनभने कुनै पनि सम्बन्धमा तपाईँ बढ्नको निम्ति के गर्नुहुन्छ? तपाईँ बातचित गर्नुहुन्छ, राइट? कुरा सुन्नुहुन्छ, तपाईँ कुरा राख्नुहुन्छ। अनि यदि तपाईँले परमेश्वरसँग बातचितै गर्नुहुन्न भने how can you grow? You cannot. You cannot. So हामी प्रार्थना बिनाको पश्चाताप अथवा प्रार्थना बिनाको उपवास पनि ठिक नहुँदो रहेछ। सो हामीले प्रार्थना गर्न आवश्यक चाहिँ छ। सो अहिलेसम्म तपाईँहरूले यो जानिसक्नुभयो होला कि उपवास बस्न चाहिँ इम्पोर्टेन्ट रहेछ या आवश्यक रहेछ। किन भन्दाखेरि येशू चाहनुहुन्छ। अनि यस्तो फास्टिङ यस्तो अभ्यास रहेछ जसले चाहिँ हाम्रो शरीरलाई, हाम्रो पेटलाई परमेश्वरमा सरेन्डर गर्नु। हामी खानेकुराले मात्र होइन, परमेश्वर तपाईँ हाम्रो जिउने आधार हुनुहुन्छ, तपाईँ हाम्रो निम्ति इम्पोर्टेन्ट हुनुहुन्छ भनेर परमेश्वरलाई खोज्ने, परमेश्वरलाई हामी प्राथमिकता दिने त्यो रहेछ। अनि फास्टिङले चाहिँ परमेश्वरसँगको सम्बन्धलाई, हाम्रो सम्बन्धलाई दह्रो बनाउँछ, छुटकारा दिन्छ, पापहरूलाई जति अल्झने कुराहरू छ त्यसलाई पन्साएर परमेश्वरमा बढ्नको निम्ति मद्दत गर्दो रहेछ। अनि यो चाहिँ वर्षमा एक दुईचोटि मात्र होइन, हप्तामा एकचोटि अथवा महिनामा एकचोटि हाम्रो आदत बनिनु पर्दो रहेछ। किनभने येशू पनि त्यसरी बस्नुभयो, उहाँको चेलाहरू त्यसरी बसे, बाइबलमा थ्रु आउट the Bible हामी त्यसरी बसेको देख्छौँ, इभन चर्च कल्चरमा हामी देख्छौँ त्यसरी बसेको। So once in a while यो म्यास्टिकल पावर यो केही भन्दाखेरि पनि यो चाहिँ परमेश्वरसँग सम्बन्ध, उहाँको आवाज सुन्न, उहाँसँग घनिष्ठतामा बढ्नको निम्ति चाहिँ इम्पोर्टेन्ट हो। उहाँलाई खोज्नको निम्ति, उहाँलाई प्राथमिकता दिन चाहिँ इम्पोर्टेन्ट रहेछ। अब कसरी फास्टिङ बस्ने त? वेल, फास्टिङ कसरी बस्ने भन्दाखेरि सिर्फ खानेकुरालाई मात्रै नो होइन, खानेकुराबाट मात्रै टाढा रहनु होइन। अहिलेको समयमा त पहिलाभन्दा धेरै चुनौतीहरू, टेम्पटेसन्सहरू, अल्झाउने कुराहरू छ। फोनदेखि लिएर, टिभीदेखि लिएर, कोही मेबी मान्छेदेखि लिएर, कतिजनाको निम्ति सपिङदेखि लिएर, कतिजनाको निम्ति गनगन गर्ने कुरादेखि लिएर थुप्रै थुप्रै टेम्पटेसनहरू छ। सो तपाईँलाई प्रश्न चाहिँ के भन्दाखेरि के कुरोले तपाईँलाई परमेश्वरसँगको सम्बन्धमा बढ्नदेखि अल्झाउँछ? के कुरोले अल्झाउँछ? मेबी तपाईँको निम्ति खानेकुरा धेरै प्राथमिकता छ भने, खानेकुरा तपाईँ मोजको निम्ति, एकदम अयासीको निम्ति या कम्फोर्टको निम्ति तपाईँ खानेकुरा मेन इम्पोर्टेन्ट छ भने मेन तपाईँले खानेकुरा मेडिकली तपाईँ पुरै एक दिन दुई दिन खानेकुरा भोकै बस्न सक्नुहुन्न भने मेबी एउटा लन्च या डिनर स्किप गरेर सुरु गर्न सक्नुहुन्छ, तर त्यो समय चाहिँ परमेश्वरमा दिनुहोस्। अनि अर्को कुरा, केसले तपाईँलाई अल्झाउँछ? के कुरोले तपाईँको धेरै समय लिन्छ जसले चाहिँ, I mean like I'm not saying तपाईँको बालबच्चा छ भने श्रीमान श्रीमती त्योबाट त्यो तपाईँको प्राथमिकता हो, तर अल्झाउने कुराहरू के छ त जसले तपाईँलाई परमेश्वरको सम्बन्धमा बढ्नको निम्ति तपाईँलाई रोक्छ? त्यो कुरोमा तपाईँ त्यो कुरा नो भन्नुहोस्।
अनि अब कहिलेकाहीँ हामीले भोकै बसेर परमेश्वरलाई प्राथमिकता दिँदाखेरि नै हाम्रो भुँडी कराउँछ नि, ट्याँ ट्याँ कराउँछ। त्यतिखेर मैले एकजना पास्टरले भनेको सुन्दै थियो, मेरो पेटले पनि प्रार्थना गर्दैछ भनेर उहाँले भन्नुहुन्थ्यो। सो हाम्रो शरीरलाई पनि हामीले सेल्फ कन्ट्रोल गरेर प्रभु तपाईँलाई भनेर एकदम तपाईँमा समर्पण भनेर त्यसरी दिँदाखेरि that is another reward, that is another beauty in it. अनि अर्को कतिजनाले मासु, ड्यानियल फास्ट भनेर भन्छ। ड्यानियलले कसरी फास्ट गर्नुभयो? उहाँले मासु खानु भएन, रक्सी खानु भएन, गुलियो कुरा खानु भएन, भेजिटेबल उहाँले खानुभयो। अनि एकदम एकदम खाद्य र एकदम पेट भरिने गऱ्यो होइन, तर जिउनको निम्ति ठिक्क ठिक्क उहाँले पोर्सनलाई उयो गरेर खानुभयो। सो कतिजनाले त्यसै गर्न सक्नुहुन्छ। कतिजनाले एल्कोहल रक्सी खानुहुन्छ भने, कतिजनाले नराम्रो कुरामा हुनुहुन्छ भने, जुन कुरोले तपाईँलाई अल्झाइरहेको छ नि नराम्रो कुराहरू, त्यो कुराहरूबाट तपाईँ निक्लिनको निम्ति, त्यो कुराहरू पाप गर्दै हुनुहुन्छ भने पापबाट तपाईँ फास्ट गर्न सक्नुहुन्न। तपाईँले पापबाट त पश्चाताप गर्नुपर्छ त। प्रभु मैले पाप गर्दैछु, यो कुरोबाट मलाई निकाल्नुहोस् भनेर परमेश्वरको तपाईँको नजिक सहायता माग्न तपाईँ जान सक्नुहुन्छ। तर पाप कुरो गर्दै हुनुहुन्छ भने त्यो पाप कुरोबाट तपाईँले फास्टिङ गर्न सक्नुहुन्न। पाप इज पाप, तर पाप कुरोबाट चाहिँ मलाई टाढा बनाउनुहोस् भनेर परमेश्वरको नजिक चाहिँ हामी जान सक्छौँ, राइट? पश्चाताप गरेर स्पिरिचुअल रिन्युअलको लागि निम्ति जान सक्छौँ। सो प्रश्न के भन्दाखेरि के कुरोले तपाईँलाई डिस्ट्र्याक्ट गरिरहेको छ? के कुरो तपाईँको निम्ति प्राथमिकता भएको छ? मेबी फोन के कुरो तपाईँको निम्ति प्राथमिकता भएको छ, त्यो कुरो हटाएर चाहिँ मेबी बाइबल पढ्ने, परमेश्वरको निम्ति समय बनाउनु, बाइबल पढ्नु, चर्च जानु, सेवा गर्नु, के कुरा छ त्यो कुरा गर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईँ इजरायली जस्तो नभन्नुहोस्, मुखले त तपाईँ म फास्टिङ बस्छु भनेर या पेट खाली राखेर या तपाईँले के कुरा तपाईँले अल्झाउने कुरा छ त्यो कुरो साइडमा राखेर तपाईँ फास्टिङ बस्ने प्रयास गर्नुभयो, तर तपाईँको हृदय सही ठाउँमा छैन भने तपाईँ चाहिँ एकदम व्यक्तिगत बेनिफिटको लागि या तपाईँको मुखले त तपाईँ गर्नुहुन्छ, तपाईँको हृदय टाढो छ भने it doesn't work. Yes, fasting बस्नेको त्यो पनि आदत बसाउनुपर्छ। मैले कसको मान्छेहरू भेटेको छु जसले पहिला फास्टिङ बस्न उहाँलाई मन पर्दैन थियो, तर फास्टिङ बस्दै गए पछाडि उनीहरूको आदतै बन्यो। लाइक जो मान्छे सुरु गर्दैन नि, सुरु नगरेपछि डर लाग्छ, तर सुरु गरिसकेपछि त्यो चाहिँ राम्रो आदत बन्छ। That's really beneficial. So हामीले सुरु गरिसके पछाडि सानोदेखि सुरु गर्नुहोस्, तर तपाईँ एकदम ठुलो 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 बढाउँदै जानुहोस्। सो के कुरोले तपाईँलाई डिस्ट्र्याक्ट गरिरहेको छ त्यो कुरो साइडमा राखेर परमेश्वरको नजिक जानुहोस्। अनि फेरि पनि तपाईँको हृदय चाहिँ सही ठाउँमा हुनुपर्छ। हन्नाले छोरा सामुएल माग्दाखेरि कस्तो चूर्ण हृदयले ऊ गएको थिए, परमेश्वरले सुन्नुभयो। सो चूर्ण हृदय लिएर जब परमेश्वरलाई खोज्छौँ, बाइबलले भन्छ जब हामी परमेश्वरलाई खोज्छौँ नि, परमेश्वरको नजिक हामी जान्छौँ, परमेश्वर हाम्रो नजिक आउनुहुन्छ। सो उपवास चाहिँ यस्तो एउटा अभ्यास हो जहाँ हामी परमेश्वरलाई प्राथमिकता दिएर परमेश्वरलाई खोज्छौँ। सो प्रिय, हामी जब परमेश्वरलाई खोज्छौँ, परमेश्वर हाम्रो नजिक आउनुहुन्छ। सो शक्तिशाली प्रार्थना, शक्तिशाली उपवास बस्नको निम्ति चाहिँ चूर्ण हृदय लिएर, धन्यवाद हृदय लिएर, पश्चाताप हृदय लिएर, एकदम गनगने हृदयले होइन, पोजिटिभ हृदयले परमेश्वरलाई खोज्नु। अनि पाखण्डी जस्तै अथवा यो फरेसीहरू जस्तै एकदम कल्चरको निम्ति मात्रै, परम्परा कायम गर्नको निम्ति होइन, परमेश्वरलाई खोज्नको निम्ति, या आफूलाई धर्मी देखाउनको निम्ति पनि होइन, आफूलाई म कति इम्पोर्टेन्ट, म कति शक्तिशाली देखाउनको निम्ति मात्रै होइन पनि होइन। Just seek God. So fasting बस्दै गर्दाखेरि परमेश्वरको रिवार्ड छ, आशिष छ। अनि यसै गरेर तपाईँको पापमा कतिवटा कुराहरूबाट पनि तपाईँ छुटकारा तपाईँले पाउँदै जान सक्नुहुन्छ। अनि फेरि पनि भन्छु, तपाईँले त्यो पापमा स्ट्रगल गर्दै हुनुहुन्छ भने, कतिवटा पापको कुरा छ भने चाहिँ त्यो कुरोबाट तपाईँ फास्ट बस्न सक्नुहुन्न। त्यो कुरोबाट त तपाईँ पश्चाताप गर्नुपर्छ त, परमेश्वरको चरणमा जानुपर्छ, हुन्छ। सो यसको विषयमा थुप्रै छ, तर अहिलेको लागि चाहिँ म यतिमै राख्दै बिदा हुन चाहन्छु। I hope तपाईँले यहाँबाट एउटा कुरा भए पनि सिक्नुभयो, एउटा कुरा भए पनि जान्नुभयो भनेर। यदि जान्नुभयो भने, सिक्नुभयो भने प्लिज यो भिडियोलाई सेयर गर्नुहोस्। अनि यदि मैले तपाईँलाई यो भिडियोद्वारा फास्टिङ गर्न उत्साह मिल्यो भने please let me know too. ल, यति भन्दै बिदा चाहन्छु। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do, किनभने म हप्तै पछि तपाईँ परमेश्वरको प्रेममा बढ्नु भएको होस्, बाइबललाई बुझ्नु भएको होस्, अनि सेल्फ डेभलपमेन्टको कुराहरू अनि पोडकास्टको कुराहरू I'm bringing soon this year. So पोडकास्टको कुरा थुप्रै ल्याउनेछु। सो त्योबाट तपाईँ फेरि पनि परमेश्वरलाई बुझ्न, परमेश्वरमा बढ्न, परमेश्वरको सेवा गर्न मद्दत मिल्नेछ। सो यति भन्दा बिदा चाहन्छु अनि I'll see you guys in the next video. God bless you.